जतिजना भेला हुनुहुन्छ, म सबैलाई अनि अनलाइनमा जति हुनुहुन्छ तपाईँहरूलाई यो वचनमा स्वागत गर्दै तपाईँहरूलाई जय मसीह भन्न चाहन्छु। हालेलुया। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँलाई थोरै समय तपाईँले दिनुहोस्। आज तपाईँ हाम्रो जीवनमा परमेश्वरले केही न केही कुराहरू दिन चाहँदै हुनुहुन्छ। अनि म तपाईँहरूलाई आज यूहन्ना 10को 27 र 28 पदले जुन कुरा भनेको छ, त्यो कुरालाई म पढिकन म प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी यो पदलाई पढेर हामी सुरु गर्नेछौँ। मेरो भेडाहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन् र तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैन र कसैले तिनीहरूलाई मेरो हातबाट जाने छैन। आमेन। आउनुहोस्, हामी वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मालाई हामी अगुवाई माग्नेछौँ। म होइन, तर मण्डलीलाई पवित्र आत्माले के भन्दै हुनुहुन्छ, त्यो कुरोलाई हामी हेर्नेछौँ। आउनुहोस्, हामी गर्दछौँ। विशेष गरी यो समयको निम्ति म मोरिम तपाईँलाई धन्यवाद दिँदछौँ। यो समयमा यो वचन पस्किनको निम्ति तपाईँले वचनको प्रकाशहरू दिनुहोस्। यो वचनले दिनुभएको कुराहरू, हरेक कुरा त परमेश्वरले आज हामीलाई यो वचनद्वारा बोल्नुहोस्, ताकि हामी तयार हुन सकौँ, ताकि हामी अगाडि बढ्न सकौँ, ताकि हामी तपाईँको महिमामा हामी डोरिन सकौँ। बुवा, धन्यवाद। यो वचनको निम्ति विशेष प्रार्थना गर्दै माग्छु आशिष जीवित परमेश्वर बुवाको नाममा। आमेन। हालेलुया। मैले तपाईँलाई अघि सुरुमा मैले तपाईँलाई भनिसकेँ, परमेश्वर चाहिँ तपाईँ हामीसँग अहिलेको समयमा चाहिँ, अहिलेको यो चलिरहेको समयमा चाहिँ आज तपाईँ हामीसँग विभिन्न प्रकारले बोल्न चाहनुहुन्छ। हालेलुया। अनि किनकि जब परमेश्वर बोल्नुहुन्छ, त्यो बोलेको कुराले चाहिँ आज हामी तयार हुन सक्छौँ। बोलेको कुराले चाहिँ आज हामी हाम्रो जीवनमा आशिषहरू, अनि परमेश्वरले तपाईँ हामी हाम्रो जीवनमा जब बोल्नुहुन्छ, परमेश्वरको योजना तपाईँ हाम्रो जीवनमा के छ भन्ने कुरा उहाँ त भन्न चाहनुहुन्छ। तपाईँलाई थाहा छ, परमेश्वरले सृष्टि गर्नुहुँदा, मलाई सृष्टि गर्नुहुँदा, तपाईँलाई सृष्टि गर्नुहुँदाखेरि, हरेकलाई सृष्टि गर्नुहुँदाखेरि आज मर्सी बहिनीलाई चाहिँ म सृष्टि गर्नु पर्यो। अनि मर्सी बहिनी चाहिँ कस्तो देखिँदो रहेछ, यति राम्रो देख्यो भने चाहिँ म मर्सी बहिनीलाई राख्छु, यदि नराम्रो देख्यो भने चाहिँ मर्सी बहिनीलाई म डिस्पोजल गरिदिन्छु भनेर परमेश्वरले आज हामीलाई सृष्टि गर्नुभएको होइन। हालेलुया। परमेश्वरले आज हामीलाई सृष्टि गर्नुभएको छ कि उहाँ किन सृष्टि गर्नुभएको छ भने उहाँको पर्पज छ, उहाँको केही न केही उद्देश्य छ। तपाईँ हाम्रो जीवनमा केही न केही परमेश्वरको योजना छ। अनि त्यो योजनाहरू आज तपाईँलाई परमेश्वरले बताउन चाहनुहुन्छ। अनि त्यो कुरो तपाईँलाई बताउन चाहनुहुन्छ, जुन कुरोले तपाईँको जीवनलाई होसियारता अपनाओस्, आउँदो दिनमा जुन कुराहरू गर्न लाग्नु भएको छ, त्यो कुराहरू आज तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ। जुन कुराहरू तपाईँ हाम्रो जीवनमा परमेश्वरले गर्न लाग्नु भएको कुराहरू छ, त्यो कुराहरू आज तपाईँ हामीलाई परमेश्वरले बताउन चाहनुहुन्छ। हालेलुया। परमेश्वर हामीसँग त्यत्तिकै फनको लागि, त्यत्तिकै मजाको लागि तपाईँ हामीसँग परमेश्वर बात मार्न चाहनुहुन्न। तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले ठुलो योजना बताउनको निम्ति अनि आउँदै गरेको जीवनको लागि, आउँदै गरेको समयहरूको लागि तपाईँलाई प्रिपेरेसन राख्न चाहनुहुन्छ। हालेलुया। त्यसै कारणले अहिलेको समयमा कतिपय अगमवक्ताहरूले जुन कुराहरू भनिरहेको हुन्छ नि, कतिपय कुराहरू चाहिँ सत्य नै हुन्छ, कतिपय कुराहरू चाहिँ ट्रु नै हुन्छ। किन उनीहरूले चाहिँ मानिसलाई जनचेतना दिन्छ, उनीहरूले मानिसलाई चाहिँ जागृति गराउँछ। कारण उनीहरूले सुन्छ परमेश्वरलाई अनि मानिसलाई उनीहरूले भन्छ। तर कोही कोही, कुनै अगमवक्ता चाहिँ, कुनै फल्स प्रोफेट चाहिँ कस्तो हुन्छ भने उनीहरू बोल्छ र परमेश्वरको आवाजलाई सुन्न खोज्छ। त्यस कारणले म तपाईँलाई यो उत्साह गर्न चाहन्छु कि अहिलेको यो समय चाहिँ, अहिलेको यो चलिरहेको समय चाहिँ एउटा प्रिपेरेसनको समय छ। प्रिपेरेसनको समयमा चाहिँ परमेश्वरले तपाईँ हामीलाई विभिन्न माध्यमबाट तपाईँ हामीसँग परमेश्वर बोल्न चाहनुहुन्छ। आमेन। हालेलुया। विभिन्न माध्यमबाट, चाहे तपाईँ दर्शनमा भए तापनि, चाहे तपाईँ शारीरिक रूपमा तपाईँ प्रार्थनामा भए तापनि, आराधनामा भए तापनि परमेश्वर तपाईँ हामीसँग बोल्न चाहिरहनु भएको हुन्छ, बोल्न खोजिरहनु भएको हुन्छ। आज हामी त्यसको निम्ति चाहिँ आज हामीले सधैँभरि हाम्रो शारीरिक आँखा, शारीरिक कान चाहिँ आज हामीले बन्द गरेर हामी आत्मिक आँखा र आत्मिक कानहरू चाहिँ खुला गर्ने समय आएको छ। हालेलुया। इभन हामीले अघि वर्सिप गर्दै गर्दा परमेश्वरको उपस्थिति थियो, हामीलाई केही कुराहरू भन्न खोजिरहनु भएको थियो, केही कुराहरू हामीलाई आउँदो दिनको लागि प्रिपरेसन गर, आउँदो दिनको लागि तिमीहरू तयार हौ, आउँदो दिनको लागि यस्तो भइरहेको छ भनेर परमेश्वरले आज हामीलाई विभिन्न माध्यम, यानि कि अघि हामी वर्सिप गर्दै गर्दा पनि परमेश्वरले आज हामीलाई विभिन्न कुराहरू भनिरहनु भएको थियो। त्यो कुरा चाहिँ आज हामीले थाहा पाउनुपर्छ। ती कुरा चाहिँ आज हामी थाहा गरेर हामी प्रिपरेसनमा बस्नुपर्छ। तर आज हामी प्रिपरेसनको समय भन्दै गर्दाखेरि अब चाहिँ खतरनाक कुरा आउन आँटेको छ, खतरनाक कुराहरूले हामीलाई छोप्न आँटेको छ भन्ने सोचाइतिर लान्छ। तर प्रिपरेसन भन्नाले आज हामीले साधारण हामी जिउने कुराहरू भयो, साधारण हामी हिँड्ने, साधारण हामी खाने कुराहरूमा नि परमेश्वरले आज हामीलाई प्रिपरेसन गराउन चाहनुहुन्छ। आमेन, हालेलुया। परमेश्वर आज, भोलि अनि सधैँभरि तपाईँ हामीसँग बोलिरहन चाहनुहुन्छ। तर आज हामी फिजिकलमा भएको कारणले गर्दा उहाँसँग हामी भलाकुसारी, उहाँसँग हामी कन्भर्सेसन गर्न सकिरहेको हुँदैनौँ। उहाँले हामीलाई हरेक समयमा चाहिँ उहाँले हामीलाई आशा राख्नु भएको हुन्छ। हरेक समयमा उहाँले आज यी छोरा, यी छोरी, यी मेरो छोराछोरी, यी मेरा भेडाहरू, यी मेरा सन्तानहरू चाहिँ मसँग बोलोस् र मसँग बोल्नेछ भन्ने परमेश्वरले त्यो आशा राख्नु भएको हुन्छ। तर हामी त्यो कुरोलाई भुलिपठाउँछौँ, किनकि हामी शरीरमा छौँ अनि शरीरमा सोच्छौँ, शरीरमा खान्छौँ, शरीरमा डुल्छौँ, शरीरमा गर्छौँ। त्यो कुराहरू आज हामी गुमाइ पठाइरहेका हुन्छौँ। म तपाईँलाई एउटा कुरा भनौँ, परमेश्वर अहिले यतिखेर हामीसँग हुनुहुन्छ अनि तपाईँलाई परमेश्वरले केही न केही कुराहरू भन्न चाहिरहनु भएको हुन्छ। केही न केही कुराहरू तपाईँको जीवनमा परमेश्वरले बोलिरहनु हरेक समय, तपाईँ इभन सुतेको समयमा पनि परमेश्वर तपाईँसँग बोल्नु चाहनुहुन्छ। इभन तपाईँ निदाएको बेलामा पनि परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। त्यो चाहिँ आयुबको पुस्तक अनुसार सुतेको हामीसँग परमेश्वर बोल्न चाहनुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ थाहा छ तपाईँलाई? रातभरि, रातभरि उहाँले आज हामीलाई विभिन्न नराम्रो सपनाहरूबाट, रातभरि उहाँले आज हामीलाई चाहिँ विभिन्न थोकहरूबाट परमेश्वरले आज हामीलाई सुरक्षा गर्नुहुन्छ। चाहिँ परमेश्वर आज तपाईँ हामीसँग कन्भर्सेसन गर्न चाहनुहुन्छ। इभन मर्सी बहिनी, इभन हाम्रो आमा, हाम्रो मनु नाना, हाम्रो बहिनीहरू हुनुहुन्छ, हाम्रो मण्डलीहरू हुनुहुन्छ, सधैँभरि परमेश्वर हामीसँग कन्भर्सेसन गर्न चाहनुहुन्छ। इभन हामी निदाएको बेलामा पनि परमेश्वर दर्शनद्वारा आज तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ। आज तपाईँ हामीसँग चाहिँ केही न केही भलाकुसारी गर्न चाहनुहुन्छ। तपाईँलाई थाहा छ, हरेक रात, हरेक दिन परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँले आज हामीलाई सुरक्षा गर्नुहुन्छ। उहाँले हामीलाई चाहिँ विभिन्न रोग, कष्ट, दुख, बिरामबाट उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ। अनि उहाँले के सोच्नुहुन्छ तपाईँलाई थाहा छ? तपाईँ निदाएको बेलामा परमेश्वरले स्वर्गदूतको पहराहरू उहाँले खडा गर्नुहुन्छ। उहाँले स्वर्गदूतहरू खटाउनुहुन्छ। उहाँले तपाईँलाई सुरक्षा गर्नुहुन्छ। पक्का पनि यी छोरा, यी छोरीले चाहिँ बिहान उठेर मलाई धन्यवाद दिन्छ होला। पक्का पनि यी छोरा छोरीले मलाई बिहान उठेर मलाई, "प्रभु, तपाईँले मलाई सुरक्षा गर्नुभयो, तपाईँलाई धन्यवाद छ" भनेर भन्छ होला भनेर परमेश्वरले त्यो कुराहरू सोचिरहनु भएको हुन्छ, आशा राख्नु भएको हुन्छ। तर बिहानै उठ्छ, हामी के गर्छौँ? थपक्क सिरानीमा हात लाउँछौँ अनि हामी फोन हुन्छ कि है, के हुन्छ, हामी निकाली पठाउँछौँ। हामी परमेश्वरलाई धन्यवाद दिन हामी बिर्सन्छौँ। अनि परमेश्वरले त्यो कुरा देखेर चाहिँ तपाईँलाई माया मार्नुहुन्न, तपाईँलाई चाहिँ घृणा गर्नुहुन्न, प्रेम नै गरिरहनुहुन्छ अनि आशा राख्नुहुन्छ, पक्का पनि यी छोरीले, यी छोराले, यी बाउ, यी आमा हरेकले चाहिँ पक्का पनि यो समयमा जुन कुरा म गर्नेछु, जुन कुरा उनीहरूलाई म सुरक्षा दिनेछु। त्यसको निम्ति यिनीहरूले मलाई पक्का पनि आँखा चिम गरेर प्रभु धन्यवाद भन्छ होला भनेर परमेश्वरले हरेक दिन तपाईँ हामीसँग आशा राखिरहनु भएको हुन्छ। तपाईँलाई थाहा छ, जब हामी खाने कुराहरू भेला गरेर जब हामी टेबलमा राख्छौँ, परमेश्वरले के सोच्नुहुन्छ? मैले सृष्टि गरेको, मैले बनाएको कुराहरूबाट चाहिँ यसले खान पाएको छ, यसले मैले सम्झिन्छ होला, पक्का पनि मलाई यसले यतिखेर चाहिँ सम्झिन्छ होला, किनकि यो कुरो खान पाएन भने यो मर्छ। हामी भन्दैनौँ, हामी उहाँसँग कन्भर्सेसन हामी गर्दैनौँ, हामी उहाँलाई बिर्सी पठाउँछौँ। त्यति नभएर जब खाइसक्छौँ, पक्का पनि परमेश्वरले यसलाई तपाईँले राम्रोसँगले ध्यान दिएर सुन्नुभयो भने नि, जब खानापिना खाइसक्छौँ, प्रभुलाई धन्यवाद हामी दिँदैनौँ, प्रभुलाई हामी सम्झिँदैनौँ, तर प्रभुले हामीलाई सधैँभरि सम्झिरहनु भएको हुन्छ, सधैँभरि हामीलाई चाहिँ याद गरिरहनु भएको हुन्छ। खानापिना खाइसक्छौँ, झोला बोक्छौँ, स्कुल जानु छ स्कुल, काममा जानु छ काममा, दिनभरि अथवा रातभरि स्कुलमा परमेश्वरले सहायता गर्नुहुन्छ, पढ्नको निम्ति ज्ञान, बुद्धि, विवेक, बल, तागत दिनुहुन्छ, काम गर्न लागि बल, तागत, हिम्मत, जोस दिनुहुन्छ। पक्का पनि यी छोरा यी छोरीले चाहिँ मलाई पक्का पनि घरमा पुगेर यसले मलाई धन्यवाद दिनेछ, पक्का पनि यी छोराले मलाई पक्का पनि घरमा पुगेर यसले मलाई धन्यवाद दियोस् भन्ने परमेश्वरको इच्छा हुन्छ। तर हामी घरमा आउँछौँ, बिर्सन्छौँ अनि मोबाइल हेर्छौँ, थपक्क फेरि ओछ्यानमा जान्छौँ। फेरि रातभरि परमेश्वरले सुरक्षा गर्नुहुन्छ, परमेश्वरलाई हामी बिर्सन्छौँ। अनि हामी हप्ताको एक दिन चाहिँ के गर्छौँ थाहा छ? थपक्कै बाइबल बोक्छौँ, टकटकाउँदै बोक्छौँ, अनि हामी चर्चमा जान्छौँ। चर्चमा गएर चाहिँ हामी आत्मिक हुन्छौँ, फेरि चर्चमा गएर चाहिँ हामी खतरा हुन्छौँ, फेरि यी सन्दो खोरो यान्दा रासादा भाथा रा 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 गर्दै हामी काम्न थाल्छौँ। तपाईँलाई थाहा छ, भजन सङ्ग्रह 2 पद अनुसार परमेश्वरले माथिबाट हेरेर हाँस्नुहुन्छ, के भयो यसलाई, यसलाई त केले पो भेटिसक्यो अब। त्यो होइन प्रिय हो, यहाँनिर यूहन्ना 10:17 र 27 र 28 पद अनुसार चाहिँ यदि मेरो भेडा हो भने, यदि मेरो सन्तान हो भने, यदि मेरा छोराछोरी हो भने तिमीहरूले मेरो आवाज सुन्छौ, तिमीहरू मसँग बोल्छौ। आमेन। यदि तिमीहरू चाहिँ मेरो आफन्त, मेरो आफ्नो जनहरू भने चाहिँ तिमीहरू हरेक समय मलाई धन्यवाद दिन्छौ, मसँग तिमीहरू चाहिँ बोल्छौ। अनि त्यसको लागि चाहिँ परमेश्वर आत्मामा भएको कारणले गर्दाखेरि, परमेश्वर चाहिँ आत्मामा भएको कारणले गर्दाखेरि आज हामी परमेश्वरको आवाजलाई सुन्नु चाहिँ आत्मिक हुन आवश्यक छ। आज हाम्रो आत्मिक कानहरू खुला गर्नु आवश्यक छ। हाम्रो आत्मिक आँखाहरू खुला गर्ने आवश्यक यो समय आएको छ। जब हामी आत्मिक आँखा, आत्मिक कानहरू जब हामी खोल्छौँ, इभन अहिले यसै समयमा पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ र उहाँ तपाईँलाई केही न केही तपाईँको जीवनमा हुन लाग्नु भएको र तपाईँको परमेश्वरको योजना तपाईँको जीवनमा के छ भन्ने कुराहरू इभन तपाईँलाई अहिले पनि तपाईँलाई बताउन चाहिरहेको छ। आमेन। अनि कहिलेकाहीँ हामी हो प्रत्येकसँग परमेश्वर बोल्नुहुन्न, प्रत्येकसँग, किनकि शरीरमा छौँ नि त हामी। जो आत्मिक रूपमा ऊ अगाडि बढ्छ, आत्मिक आँखा, आत्मिक कान उसले खुला राख्छ, उसँग परमेश्वर बोल्नुहुन्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि हामीले पास्टर, एल्डर, डिकन, मण्डलीका अगुवाहरूको कुरा सुन्नु पनि कहिलेकाहीँ आवश्यक पर्छ। किनकि परमेश्वरले तपाईँ हाम्रो जीवनमा के छ भन्ने कुराहरू तपाईँ हामीले थाहा नपाए पनि परमेश्वरले चाहिँ अगुवाजनहरूबाट चाहिँ तपाईँ हामीसँग बोल्न चाहिरहनु भएको हुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ हामी पास्टर है, एल्डर, अगुवाको कुराहरू आज हामीले सुन्न गुमाउँछौँ। हामी ए यस्तो त हुँदैन, यस्तो होइन भनेर हामी आँखा तरिरहेको हुन्छौँ। तर परमेश्वर चाहिँ आत्मिक जनहरूको जीवनमा बोल्नु भएको कारणले गर्दा त्यो कुरालाई हामीले विश्वास गर्नु पनि आवश्यक छ। पहिलो सामुएल 3:1-5 सम्म तपाईँले त्यहाँ पढ्नुभयो भने म तपाईँलाई त्यहाँ लान चाहन्छु। तपाईँहरू मसँगै रहनुहोस्, यो म अनुरोध गर्न चाहन्छु। पहिलो सामुएल 3:1-3, 3-4 सम्म हामी पढ्नेछौँ। कसैले भेटाउनु भयो? म पढ्नेछु है। अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरौलै सुनिन्थ्यो अनि दर्शन र उस्तो दर्शन पनि उस्तो दिँदैन थियो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेको थियो। एलीको आँखा धमिलो भइरहेको थियो र तिनले राम्ररी देख्न सक्दैनथ्यो। सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। परमेश्वरको बत्ती निभेको थिएन। पहिलो सामुएल 3:1-3 पदसम्म तपाईँले त्यो पढ्नुभएको होला, तर तपाईँलाई यहाँबाट एउटा कुराहरू, इम्पोर्टेन्ट कुराहरू म तपाईँलाई भन्न चाहन्छु। एली चाहिँ एकदमै वृद्ध अवस्थामा हुन्छ हैन। हन्नाले चाहिँ सामुएललाई एलीको मन्दिरमा बुझाएको हुन्छ। सुन्नुहोस् है। त्यस पछाडि करारको सन्दुकनिर सामुएल चाहिँ सुतिरहेको हुन्छ। अनि त्यो सुतिरहेको बेलामा चाहिँ परमेश्वरले सामुएललाई बोलाउनुहुन्छ। त्यतिखेरको समयमा चाहिँ दर्शन पनि बिरौलै सुनिन्थ्यो र परमेश्वर पनि थोरैसँग बोल्नुहुन्थ्यो अनि वचन पनि थोरै मात्र सुनिन्थ्यो। त्यतिखेरको समयमा चाहिँ अब यहाँ सुन्नुहोस् है, सामुएललाई चाहिँ परमेश्वरले बोलाउनुहुन्छ, सामुएल भनेर बोलाउनुहुन्छ। उसले सुन्छ, शरीरको कानले सुन्छ, तर आत्मिक कानले उसले सुन्दैन। परमेश्वर नजिकै बसेर सामुएललाई बोलाइरहनु भएको हुन्छ, तर ऊ टाढोको भएको ठाउँमा जान्छ, एली भएकोमा जान्छ। यहाँ सुन्नुहोस् है, एली भएकोमा गएर, हजुर तपाईँले मलाई बोलाउनु भयो? एलीले भन्छ, अह छोरा तँलाई मैले बोलाएन त, गएर सुत, केहीको आवाजहरू आएको होला त सुत। फेरि आएर सुत, सामुएल सुत्छ। फेरि परमेश्वरले सामुएल, हेर्नुहोस् है, उसको शरीर कान मात्रै खुल्ला हुन्छ, आत्मिक कान खुल्ला हुँदैन। किनकि त्यतिखेरको समयमा उसले वचनहरू पनि सुनेको थिएन, उसले त्यतिखेरको समयमा विश्वास भन्ने कुरो थिएन। अनि फेरि ऊ कुद्दै कुद्दै जान्छ एली भएकोमा, हजुर मलाई बोलाउनु भयो? होइन छोरा तँलाई मैले बोलाइन, गएर सुत, फेरि भन्नुहुन्छ। फेरि आएर सामुएल सुत्नुहुन्छ। फेरि परमेश्वरले सामुएल भनेर बोलाउनुहुन्छ। फेरि उठ्नुहुन्छ। फेरि ऊ परमेश्वर चाहिँ उसकै नजिकमा हुनुहुन्छ। आमेन। उसँगै छ, तर उसले सुन्यो, तर उसको शारीरिक कान चाहिँ खुल्ला, तर स्पिरिचुअल इयर चाहिँ बन्द थियो। फेरि खुर्र कुदेर एलीको पासमा जान्छ, मलाई बोलाउनु भयो हजुर? तपाईँलाई थाहा छ, एली ऊ वृद्ध अवस्थामा उसको कान बन्द, उसको आँखा बन्द भए पनि तर उसको स्पिरिचुअल आँखा र कान चाहिँ बन्द हुँदैन। आमेन। राम्रो बुझ्नुहोस् है यहाँनिर। अनि उसले, आहा, यसलाई त परमेश्वरले पो बोलाएको रहेछ त। अब फेरि तँलाई शमूएल भनेछ भने, हजुर परमप्रभु, म तपाईँको दास, म यहाँ छु भनेर भन्। यहाँ सुन्नुहोस् है, तपाईँ हाम्रो जीवनमा नि तपाईँको स्पिरिचुअल कान चाहिँ नि सधैँभरि, इभन तपाईँ सुतेको बेलामा पनि तपाईँको स्पिरिचुअल कान चाहिँ तपाईँको खुल्ला हुनुपर्छ, आँखा खुल्ला हुनुपर्छ, ताकि परमेश्वर जतिखेर पनि तपाईँसँग कन्भर्सेसन गर्न चाहिरहनु भएको हुन्छ। आमेन। जतिखेर पनि, इभन यसै समयमा पनि तपाईँ हामीसँग परमेश्वर हुनुहुन्छ र उहाँ तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ। अनि फेरि परमेश्वरले शमूएल भनेर बोलाउनुहुन्छ। तब चुरुक्क उठेर, हजुर परमप्रभु, म तपाईँको दास यहाँ छु, म यहाँ छु, रेडी। मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ नि, कहिलेकाहीँ तपाईँले परमेश्वरको आवाज नसुने भने तपाईँको पास्टरद्वारा तपाईँको जीवनको योजनाहरू परमेश्वरले तपाईँलाई बताउन चाहिरहनु भएको हुन्छ। आमेन। त्यतिखेर तपाईँले सुन्नुहोस्, के भन्दै हुनुहुन्छ पास्टर बाउले, के भन्दै हुनुहुन्छ अगुवाहरूले। एलीले जब शमूएललाई, आहा, परमप्रभुले पो बोलाएको रहेछ त उसलाई त, अब चाहिँ परमप्रभुले बोलायो भने, शमूएल भन्यो भने त हजुर तपाईँको दास म यहाँ छु भनेर भन् भनेर जब एलीले भन्छ, तब उसको स्पिरिचुअल आँखा पनि खुलिन्छ, स्पिरिचुअल कान पनि खुलिन्छ। आमेन। आज एलीले त्यो कुरा चाहिँ शमूएललाई नभनेको थियो भने को बोल्यो बोल्यो नि, को हो को नि, के भन्यो भन्यो नि। तर एलीले शमूएललाई त्यो कुरो भनेको कारणले गर्दाखेरि परमेश्वर चाहिँ शमूएलसँग बोल्नुभयो। आमेन, हालेलुया। अनि तपाईँलाई थाहा छ, जब परमेश्वर बोल्नुहुन्छ नि, तपाईँ हाम्रो जीवनको योजनाहरू, मेरो परमेश्वरमा के योजना छ होइन, तर परमेश्वरको योजना चाहिँ मेरो जीवनमा के छ त्यो बोल्न चाहनुहुन्छ। आमेन। तपाईँलाई आउँदो दिनको प्रिपेरेसन गराउँछ। यो समय चाहिँ, अहिलेको समय चाहिँ विभिन्न कुराहरू हामी सुन्छौँ नि, त्यो कुराहरू नसुन्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस्। आमेन। त्यसले चाहिँ तपाईँहरूलाई तयार गराउँछ। जसरी परीक्षा आउँछ नि, एक्जाम आउँछ नि, एक्जामको समयमा हामी पहिला के गर्थ्यौँ भने एक्जामकै अघिल्लो दिन रातभरि पढ्थ्यौँ, होइन? भोलि बिहान लेख्ने बेलामा त गाज्जाङ र गुजुङ यता र उता हुन्छ हो, एन्सरहरू आउँदैन त। भरे यत्रो यत्रो आलु आइरहेको हुन्थ्यो, होइन? यत्रो यत्रो आलुहरू यस्तो कान यस्तो बनाएको दिन्थ्यो। त्यो भन्नुको मतलब चाहिँ ऊ चाहिँ प्रिपेरेसन हामी चाहिँ प्रिपेरेसन नभएको कारणले गर्दा उसले आलु पायो, ऊ फेल भयो। तर यदि उसले चाहिँ सरले पढाएको बेलामा, म्याडमले पढाएको बेलामा, एक्जाम आउनुभन्दा अगाडि नै उसले दह्रो प्रिपेरेसन गरेको थियो भने ऊ एक्जाममा के हुन्थ्यो? पास हुन्थ्यो। आमेन। त्यस्तै गरी परमेश्वर चाहिँ तपाईँ हामीसँग विभिन्न प्रकारले बोल्न चाहनुहुन्छ ताकि हामी प्रिपेरेसन हौँ, ताकि हामीले आउँदो दिनको विषयमा हामीले केही कुराहरू थाहा पाउन सकौँ र तपाईँको जीवनमा परमेश्वरको योजना के छ त्यो कुराहरू थाहा गर्न सकोस्। आमेन। त्यही कारणले त अगमवक्ताहरूले, मैले अघि भने नि, अगमवक्ताहरूले चाहिँ नि, ट्रु अगमवक्ताहरूले चाहिँ सुन्छ अनि बोल्छ, तर फल्स प्रोफेटहरूले चाहिँ बोल्छ अनि सुन्छ। आमेन। अनि ट्रु अगमवक्ताहरूले चाहिँ परमेश्वरको योजना मेरो जीवनमा के छ भन्ने कुराहरू थाहा गर्छ, तर फल्स अगमवक्ताले चाहिँ मेरो योजना याद गर्नुहोस्। त्यस कारणले म तपाईँहरूलाई धेरै म तपाईँलाई जोड दिन चाहन्छु कि अब यो समयमा चाहिँ, अब यो समयहरूमा चाहिँ आज हामीले, तपाईँ हामीले स्पिरिचुअल आँखाहरू, स्पिरिचुअल कानहरू आज हामीले खुल्नुपर्ने आवश्यक आएको छ। कसले भनेको सुन्ने, कसले भनेको चाहिँ मान्ने, कसले भनेको कुरामा चाहिँ अगाडि बढ्ने। यहाँ त अहिले त न्युजमा पो मान्छेहरू पुरा भिडन्त भिड भइरहेको छ, होइन? यहाँ त एउटा बुद्धिमानी मानिसले बोलेको कुराहरूमा पो मानिसहरू त ओहिरो लागिरहेको छ। तर खोइ परमेश्वरको आवाज सुनेको, खोइ परमेश्वरको आवाजलाई सुनेर त्यो कुरोलाई चाहिँ चिन्तन अनि मनन गरेको खोइ? तर आजको वचनले तपाईँ हामीलाई के भन्नुहुन्छ भने, लिसन टु the God. किनकि परमेश्वरको वचनले भन्नुहुन्छ कि यदि यो चाहिँ मेरो भेडा हो भने, मेरो प्रजा हो भने, यदि मेरो आफ्नै मानिस हो भने चाहिँ म बोलेको उसले सुन्छ। आमेन। अनि आफ्नै घरानाको आफन्तको हो भने चाहिँ यसले मेरो आवाजलाई सुन्छ। जसले परमेश्वरको आवाजलाई सुन्छ, जसले परमेश्वरको वचनलाई मान्छ, परमेश्वरको वचनले भन्नुहुन्छ, उसलाई चाहिँ म एउटा चट्टानमाथि बसालेको घर जस्तै भित्र पस्दा बाहिर निक्लिँदा म उसलाई चाहिँ आशिष गर्नेछु। आमेन। परमेश्वरको आवाजलाई सुन्नु आवश्यक छ। जसले परमेश्वरको वचन सुन्छ, ऊ चाहिँ बुद्धिमानी भनेर भनेको छ वचनले, हो कि त? हो। जसले परमेश्वरको वचन सुन्छ, ऊ चाहिँ बुद्धिमानी पनि भनेको छ। अनि जसले परमेश्वरको वचन सुन्छ, यसको मतलब के हो? उहाँको आवाजलाई सुन्छ, ऊ चाहिँ बुद्धिमानी। भजन सङ्ग्रह 127 पदमा के भन्नुहुन्छ? परमप्रभुले नै घर बनाउनु भएन भने बनाउनेको निम्ति त्यो व्यर्थ छ। आमेन। उहाँले गर्नुभएको कुरालाई आज हामी थाहा गर्दैनौँ भने आज हामीले बल गरेर हाम्रो बुद्धिले, हाम्रो विवेकले, हाम्रो योजनाले चाहिँ आज हामी पार लाग्दैन। हाम्रो भिजनले, हाम्रो दर्शनले, हाम्रो बनावटी योजनाले, हाम्रो बनावटी भिजनहरूले चाहिँ यसले चाहिँ काम दिँदैन। आज मानिसहरूले परमेश्वरले तपाईँको जीवनमा यो भन्दै हुनुहुन्छ, दिमागले रचेर मान्छेले भनिरहेको हुन्छ। अनि परमेश्वरले त मलाई यस्तो दर्शन दिनुभएको छ, यस्तो गर भनेको छ, परमेश्वरको योजना आउँदो दिनमा यस्तो छ भनेर कतिपय मानिसहरूले चाहिँ झुटो कुराहरू भनिरहेको हुन्छ। प्रिय, त्यसमा चाहिँ आशिष छैन। तर यदि साँच्चै नै त्यो परमेश्वरबाट नै आएको हो भने, यदि परमेश्वरकै दर्शन हो भने त्यसमा चाहिँ ठुलो के छ? आशिष छ। आमेन। त्यसमा चाहिँ ठुलो आशिष छ। यहाँ सुन्नुहोस् है, अब तपाईँ हामी अन्तिममा तपाईँ हामी चाहिँ कस्तो हुनुपर्छ? तपाईँ हामीलाई नि परमेश्वरले जहिले बोलाइरहनु भएको हुन्छ। जसरी सामुएललाई बोलाउनु भयो नि, हामी सुन्दैनौँ, होइन? सुन्दैनौँ, फ्याट्टै सुन्दैनौँ। एकचोटि आँखा चिम गरेर तपाईँ सोच्नुहोस्, भित्रको त्यो आवाजले तपाईँको नाउँलाई पुकारिरहेको छ, त्यो आवाज चाहिँ परमेश्वरको आवाज हो। आमेन। कहिलेकाहीँ कुनै डिसिजन गर्दाखेरि मैले आफै त्यो चाहिँ अनुभव गरेको कुरो, कुनै डिसिजन गर्दाखेरि म आँखा चिम्मा गर्छु, भित्रबाट मलाई गर, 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 गर भनेर त्यो एक प्रकारको भित्रबाट त्यो आवाज मैले आफै त्यो कुरो चाहिँ महसुस गरेको। तपाईँ पनि कहिलेकाहीँ आँखा चिम गरेर प्रभुलाई सोध्नुहोस्, कुनै पनि योजना बनाउँदा, इभन तपाईँले सानो एउटा साइकल इभन एउटा सानो गाडी, इभन एउटा जुनै कुरोहरू गर्दा पनि आँखा चिम गरेर भित्र आवाजलाई सुन्नुहोस्। त्यो आवाज चाहिँ परमेश्वरको आवाज हो। आमेन। त्यो आवाज चाहिँ आज हामीले सुन्नु आवश्यक छ। त्यो आवाज चाहिँ सुनेर हामी अगाडि बढ्नु आवश्यक छ। म तपाईँलाई आजको वचनद्वारा तपाईँलाई यहाँनिर योसेफको बाउ भएकोमा अब हामी यस्तो हुनुपर्छ है। यहाँ सुन्नुहोस् है, अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने, इभन योसेफको बुवा याकुब वृद्ध अवस्थामा थियो। परमेश्वरले, हजुर परमप्रभु, म तपाईँको निम्ति हाजिर छु। हबक्कुक 2:2मा तपाईँले हेर्नुभयो भने, हबक्कुक, हजुर परमप्रभु, म यहाँ रेडी छु तपाईँको लागि, के गर्नु पर्यो? प्रकाशको पुस्तकमा परमेश्वरले योनालाई बोलाउनु भयो, योना, हजुर परमप्रभु, म तपाईँको निम्ति हाजिर छु, के छ तपाईँको योजना मेरो जीवनमा, के छ तपाईँको भिजन मेरो जीवनमा, म तयार छु। याकुब चाहिँ वृद्ध अवस्थामा पुगिसकेको थियो प्रिय। मेरो छोरालाई अवश्य पनि म भेट्छु, किनकि उसले खबर सुनेको थियो क्या। पहिला त अब छोरा वनको बाघले अथवा वनको केले खायो भनेर ऊ ढुक्क थियो, होइन? जङ्गलको कुनै स्यालले खायो भनेर ऊ उसको लुगा मात्रै पाउँदा चाहिँ मेरो छोरा मऱ्यो होला भन्ने थियो। तर पछि उसले जब योसेफ चाहिँ जीवित छ भन्ने कुरा पायो, ऊ वृद्ध भइसकेको थियो, ऊ मर्ने बेला भइसकेको थियो, त भित्रबाट उसले इच्छा जगाउँछ, इच्छा जगाउँछ। के इच्छा जगाउँछ भने, मेरो आँखा चाहिँ योसेफले नै चिम्लाइदियोस्, मेरो आँखा, म चाहिँ योसेफकै काखमा मर्न पाऊँ भनेर भित्रको त्यो उसको इच्छा हुन्छ। अनि परमेश्वरले दर्शनमा आउनुहुन्छ र योसेफ, सरी, याकुब, तेरो त्यो भित्रको कुरा मलाई थाहा छ, अनि तैँले प्रार्थना गरेको पनि थाहा छ, तँ जहिले मलाई सम्झिन्छस्, खाँदा बस्दा उठ्दा, होइन, हिँड्दा डुल्दा तैँले मलाई सम्झिन्छस्, तैँले मलाई बिर्सिँदैनस्, होइन? तेरो भित्रको कुरा मलाई थाहा छ। त तेरो छोरासँग त भेट्न चाहन्छस्, होइन? यहाँ सुन, तेरै छोराको हातबाट तेरो आँखा चिम्लिनेछ भनेर भन्नुभयो। आमेन। तेरै छोराको हातबाट तेरो आँखा चिम्लिनेछ। त्यस्तो प्रकारको विश्वास गर्ने, त्यस्तो प्रकारको स्पिरिचुअल रूपमा अगाडि बढेको चाहिँ परमेश्वर चाहनुहुन्छ। उहाँ चाहिँ उहाँसँगै हिँडेको, उहाँसँगै डुलेको, उहाँसँगै खाएको, उहाँसँगै। अस्ति मैले एउटा इन्टरभ्यू देख्दाखेरि अहिलेको समयमा चाहिँ आत्मिक हुनु आवश्यक छैन भनेर भनिरहेको थियो। यहाँ सुन्नुहोस्, हाम्रो प्रत्येक प्रति अङ्ग बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामीलाई दिमाग दिनुहुने, हामीलाई यो जनचेतना, एवेरनेस दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। आमेन। आज उहाँ बिना पत्ता पनि हल्लिँदैन भनेर वचनले पनि भनेको छ। अनि हामीले गभर्मेन्टको जुन चाहिँ आदेश छ त्यो मान्नुपर्छ भन्ने बुद्धि पनि परमेश्वरले पनि दिनुभएको। आमेन। अनि हामी स्पिरिचुअल नभएर के यो त्यो गभर्मेन्टको, त्यो सरकारको कुरा नमान्ने? त्यस कारणले गर्दाखेरि जतिखेर पनि आज परमेश्वरको आवाजलाई सुन्नु आवश्यक छ। परमेश्वरको आवाजलाई सुनिकन आज हामी अगाडि बढ्नु आवश्यक छ। त्यसले चाहिँ हामीलाई स्ट्रङली, त्यसले चाहिँ हामीलाई तयार गराउँछ। अब ठुल्ठुलो अगमवक्ताहरूले चाहिँ अगमबाणी बोल्दाखेरि तपाईँहरू छक्कै पर्छ होला, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, हो कि नि त? They listen, तिनीहरूले चाहिँ परमेश्वरको आवाजलाई सुन्छ प्रिय हो। हबक्कुक 2:2 पदमा चारैतिरबाट दुश्मनले चाहिँ घेरेको थियो। परमेश्वर आउनुभयो। हबक्कुक, हजुर परमप्रभु है, हजुर परमप्रभु, अनि परमेश्वरले भन्नुभयो, जुन दर्शन म तँलाई दिनेछु त्यो चाहिँ तैँले पाटीहरूमा लेख, पाटीहरूमा लेख। अनि पाटीहरूमा लेख ताकि त्यो चाहिँ समय वाहक चाहिँ सुरु हुनेछ। आमेन। ताकि त्यो चाहिँ समय वाहक चाहिँ सुरु हुँदै जानेछ। अब अन्तिममा म तपाईँलाई सामुएललाई किन बोलाउनु भयो? किनकि एलीको परिवारलाई चाहिँ परमेश्वरले गर्न लाग्नुभएको कुरा चाहिँ सामुएललाई भन्नुभयो। आमेन। सुन्नुहोस् है राम्रोसँगले। परमेश्वरले चाहिँ सामुएललाई बोलाउनुको कारण चाहिँ भविष्यमा सामुएलको जीवनमा परमेश्वरको योजना के छ भन्ने कुराहरू बताउनलाई। आज तपाईँसँग पनि, मसँग पनि, हामी हरेकसँग चाहिँ परमेश्वर आउँदो दिनको लागि तपाईँ हाम्रो जीवनमा के छ योजना त्यो बताउन चाहनुहुन्छ र फ्युचरको कुराहरू तपाईँलाई परमेश्वरले बताउन चाहनुहुन्छ, ताकि हामी तयारी भएर हामी बढ्न सकौँ। आमेन। परमेश्वरलाई एकदमै धन्यवाद भएको होस्। त्यसै कारणले अब म तपाईँलाई अन्तिममा यहाँ अघिकै पदमा सुरुको पद पढेर अन्त्य गर्न चाहन्छु। यहाँनिर अब छर्लङ्ग हुन्छ तपाईँलाई। यदि मेरो भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैन। आमेन। र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। आमेन। Praise the Lord. Hallelujah. आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है। होली स्पिरिट परमेश्वर, तपाईँ हामीसँग हुनुहुन्छ बुवा, तपाईँलाई हामी विशेष गरी धन्यवाद दिँदछौँ यो वचनको निम्ति। ओ प्रभु, धन्यवाद दिँदछौँ। आज तपाईँले हामीसँग बोल्नुभयो, तपाईँले हामीलाई प्रकाशमा ल्याउनुभयो। तपाईँलाई हामी मुरी मुरी सङ्गतिमा हाम्रो परिवारमा त परमेश्वर बोल्नुहोस्। तपाईँको योजना, तपाईँको है इच्छा, तपाईँको दर्शनबाट तपाईँ परमेश्वर बोल्नुहोस्, तपाईँ वचनबाट बोल्नुहोस्, अनि तपाईँ विभिन्न प्रकारबाट बोल्नुहोस् बुवा। आज मसँग बोल्नुहोस्, आज हाम्रो मण्डली हरेक सदस्यसँग बोल्नुहोस्। आज पास्टर, डिकन, एल्डर, अगुवा, लिडर्स, युथ भाइ बहिनीहरूमा बोल्नुहोस् त परमेश्वर बोल्नुहोस्। ओ ल प्रभु, तपाईँको सम्पूर्ण योजनाहरू, तपाईँको योजना तपाईँ हाम्रो जीवनमा के छ त्यो कुराहरू बताउनुहोस् प्रभु। आज हामीले गर्ने कामहरू प्रभु, आज हामीले त्यसमा आशिष छैन। आज तपाईँको काम आज हामी गर्छौँ त आज हामीलाई आशिष छ। धन्यवाद बुवा, आज प्रत्येकको साथमा रहनुभयो, वचनको प्रकाश दिनुभयो, विशेष गरी धन्यवाद दिन्छौँ। सबै कुरो तपाईँको हातमा राख्दै माग्छु आशिष जीवित परमेश्वर बुवाको नाममा, आमेन। जय मसीह।